मेरो केही पनि छैन। मेरो चितवनको आफ्नो सम्पत्तिको घर जग्गा बेचेर मैले यहाँ अलिकति किनेको थिएँ। मैले 68 सालमा किनेको थिएँ। 68 मङ्सिरमा किनेको थिएँ। अनि मैले अब घर बनाउनु भनेर किनेको जग्गा हो। अनि त्यहाँबाट मङ्सिरमा किनेको, मङ्सिरबाट फागुनमा मैले नापी शाखामा जाँदाखेरि मापदण्डमा परेछ, तपाईँले किन किन्नु भएन, अनि किन पास गरिदिनु भएन, मार्फतले मलाई किन पास गरिदिनु भएछ? मेरो यो बकैटा साग आज तिरो तिरेको, मैले सबै तिरो तिरेर आएको छु। भर्खै भर्खर मैले तिरो तिरेर आएको थिएँ, सबै तिरो तिरेर आएको छु मैले। आज भर्खरै तिरेर आएको तिरो मैले
आज पनि तिर्नुभयो?
आज मात्रै भर्खर किन लियो त अनि यो तिरो?
आज भर्खरै तिरो तिर्नुभयो, आज भर्खरै घर भत्किँदैछ।
भर्खरै भड्काइदियो हामीलाई। यो एक हप्ता अगाडि मात्र सूचना भएको, त्योभन्दा अगाडि सूचना पनि थिएन हामीलाई।
कुन चाहिँ हो तपाईँको घर चाहिँ?
यो
यो टहरो हो? यो कतिमा किन्नु भएको थियो तपाईँले?
तिरो यो मेरो मैले जग्गाको मात्र गर्नु भएको छ कि उनीहरूले, मैले तहराको, म तहराको हुँदैन भनेर लिएन कि।
तपाईँले कतिमा किन्नुभयो त यो जग्गा?
मैले 28 लाखमा, 68 सालमा 28 लाखमा किनेको मैले।
तपाईँको अन्त यहाँ बसोबास कहीँ छैन?
यो म माइतीमा बसेको मान्छे हो। म यहाँ घर बनाउँछ भनेर बसेको, म अहिले घर पनि छैन, के पनि छैन। मेरो तिनवटा नानीहरू छ, नाति नाता नातिनीहरू छ मेरो, म केही पनि छैन मेरो। मलाई अलिकति राहत मात्र, मलाई अलिकति, मलाई यहाँबाट मलाई सरकारले मलाई राहत दिए हुन्छ कि मलाई त्यति हो। भड्काउनु भड्काइसक्यो, भड्काउन आइसक्यो, भड्काएपछि सरकारको नियम हो होइन त्यो। अब मलाई अलिकति राहत दिए हुन्छ कि सर, मलाई सबै अलिकति राहत दिए हुन्छ कि मलाई।
तपाईँ कति नम्बर किता हो यो जग्गा?
यहाँ चाहिँ सबै किता नम्बर
किता नम्बर कति छ जग्गाको क्षेत्रफल त्यो?
के दुई किता हो, एउटा किता चाहिँ 1138 नम्बर किता, एउटा किता चाहिँ 1794 किता।
कति कति छ जग्गा चाहिँ?
जग्गा 3 आना 1 पैसा, दुई किता हो, 3 आना 1 पैसा छ,
दुईटा किता गरेर 3 आना पैसा।
पैसा छ।
हामी यो कुरा सुनाइदिन्छौँ तपाईँको है।
होइन सर, मलाई अलिकति राहत आए मात्र हुन्छ भन्न खोजेको हो मैले, अरू केही होइन। मलाई अलिकति यसो काहीँ मैले गरिखाने बाटो पाए मात्र पुग्छ कि मलाई।
यो आफैले किनेको जग्गाको पूर्जा
बुझ होइन, नत्र किन यिनीहरूले मलाई पास गरिदियो भने 65मा खोलेपछि, मापदण्ड खोलेपछि मलाई 68मा किन पास गरिदिएन अनि मलाई?
वाट्सएपमा हालिदिने।
देखाउनुहोस् त पूर्जा।
सबैको छ नि पूर्जा।
सरकारले अब के गर्नु?
दर्शकवृन्द, आज चाहिँ यो के भन्छ तारकेश्वर वडा नम्बर 8 स्थित चाहिँ जरङ्कोमा यहाँ सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका घर जग्गा टहराहरू चाहिँ तारकेश्वर नगरपालिकाले भत्काउने क्रम जारी रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। धमाधम भत्काउने कामहरू भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो देखेको ठुलो घर पनि भत्किने छ। यो सबै सामानहरू ओसार पसार गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँका सामानहरू चाहिँ उहाँहरूले निकालिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। भनेदेखि यतिखेर तारकेश्वर नगरपालिकाका नगर प्रहरी साथै नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षा घेरामा राखेर जेसिबी प्रयोग गरिराख्नु भएको पनि तपाईँहरूले देख्न सकिन्छ।
यति ठुलो घर भत्किँदैछ।
यसपालि धेरैजना कोटामा परेन छन्, किन
आर्थिक कमजोरी छ नि।
पसिनाका थोपा थोपा जम्मा गरेर मेहनत गरेर बनाएको घर, जति बेला खोलाको मापदण्ड थिएन त्यति बेला यी प्रत्येक घरको लाल पूर्जा पनि छ, नक्सा पनि छ र उहाँहरूले तिरो पनि तिरिरहनु भएको छ।
5 तला घर भत्किँदैछ।
आज त्यही तिरो तिरेको पैसा को पेट्रोल पैसाको डिजल हालेर त्यही घर भत्काउन आइपुगेको छ डोजर दर्शकवृन्द, होइन र?
5 तले घर।
दाइ यो जुम तान्न तान्न दाइ
जुन घरले तिरो तिरेको थियो त्यही घरको तिरो तिरेको पैसाले आज डिजल हालेर डोजर भत्काउन आएको छ।
जुन घरको तिरो कर आएर
हजुर,
यो जुम घटाउनु होइन, तल तपाईँको
यसको ठिक छ,
अझै फुल वाइट गर्ने क्या दाइ।
ठिक छ। ल
है, आज भर्खरै कर तिरेर आउनुभयो, आज भर्खरै त्यही करको पैसाले तेल हालेर घर
यो यत्तिकै छोड्छ कि यो भत्काउँछ सबै? अब गर्लम गुर्लुमा खस्छ हो यो घर।
खै यो खस्छ नि।
त्यही अगाडि यतापट्टिको कोठा मात्रै हो कि
यो फक लगायो भने त हामी माथि नै आउँछौँ, भाग्ने ठाउँ हिलो छ है, हेरेर हिँड्नु।
यहाँ
आउन पा अलि उता जानुहोस्, उताबाट हेर्नुहोस्।
होइन?
बुढो मान्छे कहिले काहीँ घप्र गयो त आइगयो त।
सक्दो सेयर गर्नु होला र संरचनाहरू घर टहरा तपाईँहरू खाली गर्नुभएको छैन भने
हो दाइ, 10 मिटर मात्रै हो नि त यता भत्काउने, 3 मिटर कि 10 मिटर
हामीलाई यति बेला 65 जनाले प्रत्यक्ष हेरिरहनु भएको छ।
नभए
सक्दो भिडियो सेयर गर्नु होला। कहाँबाट हेर्नु होला हेर्नुहोस्, हेर्नुहोस् त, ओहो हो, यो तारकेश्वरको है, तारकेश्वरको सक्दो कमेन्ट गर्नु होला।
मान्छेहरू त्यतिकै छन् र डोजर धमाधम चलिरहेको छ। यो 5 तलाको घर भत्काइरहेको तपाईँ दृश्य देख्न सक्नुहुन्छ।
यो दृश्य तारकेश्वर नगरपालिका जरङको पछाउको दृश्य, यो जरङको शिव मन्दिर छेउको दृश्य हो। ल हेर्नुहोस्, स्थानीयहरू हेर्नु, मानिसहरूले धेरै हुनुहुन्छ।
त्यो मेयर उपमेयरले डोजरले हानेर मार्नुपर्छ अरे कमेन्टमा त।
कसले?
यहाँ चाहिँ यो पूर्जा भएकै घर हो, छैन, पूर्जा भएको घर हो।
रामशरण राणा, रामशरण शमशेर।
ल हेर्नुहोस् दाइ, दुईवटा शब्द राखिदिनुहोस् न हजुरले, के छ, केही भनाइ छ हजुरको पनि? यहाँ केही परेको छ? छैन केही? के छ हौ?
दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा रहेका छौँ। यो वडा नम्बर 8 जरङको जाने बाटो शिव मन्दिरभन्दा थोरै अगाडिपट्टि र जरङको पुल र शिव मन्दिरको बिचमा रहेको यो ठाउँमा छौँ, जहाँ चाहिँ यो खोला अतिक्रमण गरेर बनाइएको, यो जग्गा अतिक्रमण गरेर बनाइएको यहाँको घर जग्गाहरू चाहिँ अहिले तारकेश्वर नगरपालिका र नेपाल प्रहरीले चाहिँ उहाँहरूको सुरक्षामा र तारकेश्वर नगरपालिका वडा नम्बर तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटीज्यूको अतिथिमा अहिले यहाँ घरहरू भत्काउने काम भइरहेको छ भने स्थानीयहरू एकदमै आक्रोश पनि हुनुहुन्छ, उहाँहरू बाध्यतामा पनि हुनुहुन्छ बिचरा। यो देख्न सक्नुहुन्छ, यहाँको यो टिनको छाप्रो देख्न सक्नुहुन्छ। यो चाहिँ वकिलकै जग्गा भन्ने कुराहरू चाहिँ तपाईँहरूले उहाँहरू दिदीकै मुखबाट चाहिँ हामीले सुनेका छौँ र तिरो पनि 2083 सालसम्मको तिरो जग्गाको तिरो तिरिसकेको भन्ने कुराहरू दिदीकै मुखबाट चाहिँ हामीले सुनेका छौँ। आखिर किन यस्तो भयो त, सरकार किन यस्तो गर्दैछ भन्ने कुराहरू प्रश्नहरू पनि उहाँहरूले उठाउनु भएको छ। जहाँनिर चाहिँ तपाईँको खोला अतिक्रमण गरेर बनाइएको अथवा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको यो करिडोर, यो यस्तो गरेर बनाइएको जुन ठाउँ छ, जग्गा छ, आखिर किन उहाँहरूले यस्तो गर्नुहुन्छ त? यो बाध्यताले उहाँहरूले किन्नुहुन्छ। जसले बेच्यो, जसले अतिक्रमण गरेको छ त्यसलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो।
धुलो भिडियो सक्दो सेयर गर्नु होला। तारकेश्वर आवाजको फेसबुकलाई सक्दो सेयर गर्नु होला। अहिले हेर्न सक्नुहुन्छ नगर प्रहरीले अब यो घर भत्किनेवालामा छ। तपाईँहरूले तारकेश्वर आवाजको प्रत्यक्ष हेर्न सक्नुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्नु होला। प्रहरीले घर खाली गराउँदै हुनुहुन्छ र त्यो घरबाट ल एकछिन क्यामेरा।
महादेव चौक करिडोरमा पर्छ।
घर कता ढल्ने भन्ने पो जगजगी छ त।
यो ठुलो घर ढल्दैछ, कता ढल्ने हो?
रुटिनमा बागमती पनि यहाँ आउनु भएको छ।
भत्काउँदैछ है दर्शक
हातमा मोबाइल हुने त सबै मिडिया हुनुहुन्छ यहाँ।
है।
यो तारकेश्वर नगरपालिका वडा नम्बर 8 शिव मन्दिर अगाडि।
यहाँनिर प्रहरीले चाहिँ भित्र कोही हुनुहुन्छ भने छिटो घरबाट निस्किन
मान्छे छ यो खोला करिडोरमा मापदण्डमा परेको घरहरू हो।
आग्रह गरिरहनु भएको छ। दर्शकबिन, यो घर केही बेरमा ढल्दैछ।
खोला करिडोर 10 मिटर
ल हेर्नुहोस् है, हेर्नुहोस् है। यसरी आज बिहानैबाट तारकेश्वर वार्ड नम्बर 8मा यो महादेव खोला करिडोरको बाटो खोल्ने क्रम चलिरहेको छ।
मापदण्ड बनेको छ र यहाँ त्यही मापदण्ड कता उता है
बल्ल बल्ल निस्किन थाल्यो।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, उताबाट कहीँ स्कुलहरू, कहीँ फर्निचरका भवनहरू
अहिलेसम्म त्यति राख्यो होला होइन। हल
नभएको कारणले
भत्किँदै यहाँसम्म आएको छ। यो घरको दिदी मेरो केही छैन भन्दै भर्खरै हाम्रो मिडियामा रुनु गर्नु भएको थियो भने यो पल्लो स्कुल जत्रो देखिने घर छ यो पनि केही बेरमा यो भग्नावशेषमा चाहिँ रहनेछ।
है, कति सङ्घर्ष गरेर बनाएका घरहरू है।
तपाईँहरू कहाँबाट हेर्नुहुन्छ सक्दो भिडियो सेयर गर्नुहोला। कसैले पनि सरकारी सम्पत्ति दोहन गर्ने काम नगर्नुहोला। यहाँनिर
यो त सरकारी सम्पत्ति होइन नि,
छैन, अब खोलाको सम्पत्ति भनेकै सरकारी सम्पत्ति त हो नि होइन।
खोलाको पनि होइन, लालपुर्जा भएको घर।
ल यहाँ एकछिन रोकिरहनु भएको छ, एकछिन यहाँ
हेर्नु पर्यो नि त। लफडा पर्यो यहाँ, लफडा पर्यो।
मान्छेहरू निस्कन नखोजेको जस्तो पनि आएको छ। ल है,
घरबाट मान्छे निस्किन नखोजेपछि नेपाल प्रहरी र नगर प्रहरी
ल मान्छे छ र भित्र मान्छे छ भन्ने कुरा आएको छ है। ल है, यो घरभित्र मान्छे निस्किन नखोजेको कुरा पनि छ दर्शकबिन।
मान्छे
ल हेर्नुहोस् है, ल है मान्छे पर्ला, मान्छे पर्ला। यो घर भत्किँदैछ भने केही बेरमा यो घर पनि भत्किँदैछ।
मान्छे नपरेस् है भयो, घर पऱ्यो।
यो तारकेश्वरको दृश्य हो। यति बेला यति लामो समयदेखि
तर
ओ करेन्ट लाग्ला, करेन्ट। लामो समयदेखि तारकेश्वरमा अब नयाँ सरकारको कारण हो अथवा के हो,
यो सानो जेसिबीले के भट्काउला र यो घर है?
भत्काउँदैन।
यहाँ दुईटा जेसिबी लिएर यी ठुला घरहरू भत्किँदैछन्।
यो ओरा छेउछेउकै कोठा मात्रै भत्काउने हो क्या दाइ?
तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो सेयर गर्नुहोला। ल हेर्नुहोस्, हामी नजिक जान सक्ने अवस्थामा छैनौँ। हामी खोलाभन्दा पारीबाट यो भिडियो खिचिरहेका छौँ र एकदमै यहाँ धुलो उडिरहेको छ।
धरमको सेसमती पुल अगाडि, थोरै अगाडि खोलाको महादेव खोला करिडोर।
यो दरको शिव मन्दिर छेउमा यो महादेव खोला करिडोर आज चाहिँ छिचोलिने भन्ने कुरा छ। यो यहाँ मात्रै सीमित नभएर यो खोलासम्म पुग्नलाई धेरै छाप्राहरू केही
लाल पूजा लिएर यसरी रुँदै हामी माझ मलाई केही राहत सम्भव मिलाइदिनुहोस्, मलाई खान र केही छाक टार्न मात्र व्यवस्था गरिदिनुहोस्, त्यति भए पुग्छ।
पूजा 8 महिना 16 गते
सरकार मापदण्डमा परेको त्यो घर भट्कियोस्, तर मलाई बस्ने,
यता 2081को छ त आजको होइन नि,
पारी नै जान्थ्यो अरे म यता भन्नु त फेरि।
यहाँ हेर्नुहोस् त 81को यहाँ छ।
म बाँच्ने एउटा आधार बनाइदिनुहोस् भनेर यसरी रुँदै आउनुभएको छ।
होइन म बुढा किन्न गएको 81 82 83सम्म किनिसक्यो, पर्दैन भनेर ल्यायो के हुन्छ नि, 82सम्म हुँदैन।
राइसलाई खोज्थ्यो नि
उहाँ घर कहाँ रहेछ?
उयो
यो गरी
आज दिनु भएको त होइन नि,
उयो टावर हो क्या।
होइन, आज
लागि आज दिनु
उताको पहिला घर
यति बेला
घर आएरै
आदरणीय दर्शकवृन्द, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8मा छौँ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ एकजना महिलाले यो जुन जहरा देखाइरहनु भएको छ, उहाँले यो पूजा छ, पूजा भएर पनि आज कर तिरेर आएको भनेर भन्नुभएको छ।
ठुलो घर सबै हेरिरहनु भएको छ, अरू घरको विषयमा हामीले कुरा पनि गरिसकेका थियौँ।
र त्यसै गरी अहिले यहाँ घरमा 3 मिटर, नयाँ पक्की घरमा पनि 3 मिटरको मापदण्ड लागिसकेको छ घरमा।
हामीलाई रोका गरिदिने, किनेको बेला रोका गर्ने, हामी किन्दैन थियौँ, हाम्रो पैसा फस्दैन थियो नि त।
जेसिबी आइरहेको छ यसको लागि यहाँ देख्न सक्नुहुन्छ।
अनि
3 मिटर
त्यो भएको यहाँबाट
अनि उता 7 मिटर त, ए 10 मिटर,
यहाँ साथ छैन, बुझ्नुहोस्,
यो 7।
त्यो उ त्योबाट चाहिँ 3 मिटर उता।
यो खोला किनारमा जग्गा मिचेर।
गाह्रो हौ मान्छे जनतालाई के।
यो घर
यो सानो
किन बनाएको यस्तो जग्गा अलिकति किन्दाखेरि खोला मापदण्ड जान्छ भनेर चाहिँ बुझ्नुपर्छ क्या।